हिजो ज्यान जोगाउन कसैको हात खोज्यो त्यो मान्छेले। हिजो ज्यान जोगाउन कसैको हात खोज्यो त्यो मान्छेले, दुई मुठी थाप्न त्यतै ठुल्ठुला पात खोज्यो त्यो मान्छेले। हिजो ज्यान जोगाउन कसैको हात खोज्यो त्यो मान्छेले, दुई मुठी थाप्न त्यतै ठुल्ठुला पात खोज्यो त्यो मान्छेले। हङ्ग्रायोले पाङ्रो निले झैँ भोकले पातसम्म चाटेर फाल्यो। हङ्ग्रायोले पाङ्रो निले झैँ भोकले पातसम्म चाटेर फाल्यो। हिजो ज्यान जोगाउन कसैको हात खोज्यो त्यो मान्छेले, दुई मुठी थाप्न त्यतै ठुल्ठुला पात खोज्यो त्यो मान्छेले। हङ्ग्रायोले पाङ्रो निले झैँ भोकले पातसम्म चाटेर फाल्यो। धन्यवादसम्म नदी डकार्दै दाताको जात खोज्यो त्यो मान्छेले। नमस्कार, म दिवाकर नेउपाने। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूलाई गोर्खाली साहित्य केन्द्रमा हार्दिक स्वागत, अभिनन्दन र वन्दन टक्र्याउँदै आज पनि फेरि हजुरहरूले नै पठाउनुभएका रचना, सृजना र कल्पनाहरू वाचन गर्न हजुर समक्ष उपस्थित भइसकेको छु। र विशेष सूचना, 25 जनवरी 2021 देखि 31 जनवरी 2021 सम्म चल्ने राष्ट्र स्तरीय देशप्रेममूलक खुल्ला कविता प्रतियोगिता चलिरहेको छ। हजुरहरू पनि त्यसमा अंशग्रहण गर्न सक्नुहुनेछ। अंशग्रहण गर्नको लागि 6003030724 वाट्सएप नम्बरमा आफ्ना कविता पठाउन सक्नुहुनेछ। भन्दै ढिला नगरी सिधै प्रसिद्ध र प्रसिद्धितर्फ लम्किरहनुभएका स्रष्टाहरूले सामाजिक सञ्जालद्वारा पठाउनुभएका उत्कृष्ट मार्मिक, रसिला र कसिला सृजनाहरूलाई जस्ताको त्यस्तै वाचन गर्ने प्रयास गर्दै म वाचनतर्फ लम्केँ। हजुरका सृजना र वाचनको श्रृङ्खलामा सर्वप्रथम मैले एउटा गजल पाएको छु। मोहन गौतम, पूर्व सिक्किम, राङ्का सिक्किम, भारतबाट हुनुहुन्छ। उहाँको गजल वाचन गर्ने प्रयासमा। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। कर्कलाको पानी जस्तै तिम्रो लाली जोबन, कर्कलाको पानी जस्तै तिम्रो लाली जोबन, लुकी छिपी मन्द मुस्कान बानी हुनुपर्छ। वाह। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। कर्कलाको पानी जस्तै तिम्रो लाली जोबन, लुकी छिपी मन्द मुस्कान बानी हुनुपर्छ। चञ्चले ओठ तिम्रा मृगनैनी आँखा पनि, चञ्चले ओठ तिम्रा मृगनैनी आँखा पनि, नबिझाउने आँखाकी नानी हुनुपर्छ। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। चिटिक्कको शरीरमा मिटिक्कको बुट्टे चोली, चिटिक्कको शरीरमा मिटिक्कको बुट्टे चोली, मक्ख पार्ने आनी बानी दानी हुनुपर्छ। चिटिक्कको शरीरमा मिटिक्कको बुट्टे चोली, मक्ख पार्ने आनी बानी दानी हुनुपर्छ। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। तन्नेरीको सपनीमा तिमी आई चुमिदिन्छौ। वाह। तन्नेरीको सपनीमा तिमी आई चुमिदिन्छौ, छर्छौ सुवास बढ्छ झनै खानी हुनुपर्छ। मन मन्दिरमा राज गर्ने रानी हुनुपर्छ। मनको आगो शान्त पार्ने पानी हुनुपर्छ। वाह। श्रृङ्गार रसले युक्त गजल, उहाँलाई शुभकामना। यसैको साथ म अर्को सृजनातिर लम्केँ। अर्को सृजना छ दिवाकर सुवेदीज्यूको। उहाँ हुनुहुन्छ सिमल टापु, कोक्राझार, असम, भारतबाट हुनुहुन्छ।
उहाँले एउटा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार सुरु हुन्छ। आमा बिनाको जिन्दगी सोच्न पनि सक्दिन। आमा बिनाको जिन्दगी सोच्न पनि सक्दिन, यदि हराउनु भयो भने खोज्न पनि सक्दिन। आमा बिनाको जिन्दगी सोच्न पनि सक्दिन, यदि हराउनु भयो भने खोज्न पनि सक्दिन। सधैँभरि हजुरको नै पुत्र हुन पाऊँ आमा, सधैँभरि हजुरको नै पुत्र हुन पाऊँ आमा। आमा बिनाको जिन्दगी सोच्न पनि सक्दिन, यदि हराउनु भयो भने खोज्न पनि सक्दिन। सधैँभरि हजुरको नै पुत्र हुन पाऊँ आमा, किनकि हजुर बाहेक अरू कोही म रोज्न पनि सक्दिनँ। वाह, धेरै राम्रो भाव स्पष्ट गरेको छ यस मुक्तकले। तर हजुरको मुक्तकमा तुक सम्बन्धित समस्या आइरहेको छ, त्यसलाई सुधार्नुभयो भने हजुरको विचारहरू धेरै उत्तम लागिरहेको छ, धेरै उन्नति गर्न सक्नुहुन्छ भन्ने आशा र शुभकामनाको साथ म अर्को सृजनातिर लम्केँ। अर्को सृजना पठाउनु भएको छ अर्जुन न्यौपाने, बाताबारी चिराङ, बिटिएडी असमबाट। उहाँको गजलका पंक्तिहरू यसरी आरम्भ हुन्छन्। कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्। कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्, आफ्नालाई लत्याएर अर्कालाई पाल्नेहरू धेरै छन्। कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्, आफ्नालाई लत्याएर अर्कालाई पाल्नेहरू धेरै छन्। चारैतिर प्वाल पारी समाजलाई अस्थिर बनाउँदै, चारैतिर प्वाल पारी समाजलाई अस्थिर बनाउँदै पाश्चात्य सांस्कृतिक विरासत टाल्नेहरू धेरै छन्। कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्, आफ्नालाई लत्याएर अर्कालाई पाल्नेहरू धेरै छन्। चारैतिर प्वाल पारी समाजलाई अस्थिर बनाउँदै पाश्चात्य सांस्कृतिक विरासत टाल्नेहरू धेरै छन्। हजारौं वर्ष ऋषिमुनिले गरेका तपको उपज, हजारौं वर्ष ऋषिमुनिहरूले गरेको तपको उपज हाम्रो वैदिक परम्परा धर्मशास्त्र बाल्नेहरू धेरै छन्। यज्ञ मण्डपमा अग्निको वरिपरि सात फेरा लगाउँदै, यज्ञ मण्डपमा अग्निको वरिपरि सात फेरा लगाउँदै कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्, आफ्नालाई लत्याएर अर्कालाई पाल्नेहरू धेरै छन्। चारैतिर प्वाल पारी समाजलाई अस्थिर बनाउँदै पाश्चात्य सांस्कृतिक विरासत टाल्नेहरू धेरै छन्। हजारौं वर्ष ऋषिमुनिहरूले गरेको तपको उपज हाम्रो वैदिक परम्परा धर्मशास्त्र बाल्नेहरू धेरै छन्। यज्ञ मण्डपमा अग्निको वरिपरि सात फेरा लगाउँदै स्वामीले भरेको सिउँदोको सिन्दुर फाल्नेहरू धेरै छन्। गजब। स्वामीले भरेको सिउँदोको सिन्दुर फाल्नेहरू धेरै छन्। बहँदो हुन्डरी बीच पाश्चात्यको प्रलोभन देखाउँदै यहाँ सोझा साझा जनताको मन पगाल्नेहरू धेरै छन्। टुक्रिएर सञ्जाल बीच आज अस्तित्वहीन मार्गमा चेतनाहीन भौतिकवादको खाडलमा हाल्नेहरू धेरै छन्। कसैको आस्था विरुद्ध कदम चाल्नेहरू धेरै छन्, आफ्नालाई लत्याएर अर्कालाई पाल्नेहरू धेरै छन्। वाह, गम्भीर गजल पठाउनु भएको छ अर्जुन न्यौपानेज्यूले र उहाँलाई फेरि पनि शुभकामना दिँदै म अग्रिम सृजनातिर लम्केँ। अघिल्लो सृजना छ, एउटा मुक्तक पठाउनु भएको छ मीना देवी फैल, तेलुचुङ्गा, गहपुर, असमबाट। उहाँको मुक्तक यस प्रकार छ। विरहको बिरुवा बलुवामा नै रोप्ने कोसिस गर्दैछु। विरहको बिरुवा बलुवामा नै रोप्ने कोसिस गर्दैछु। एउटा सत्य निकाल्न हजारौं झुट छोप्ने कोसिस गर्दैछु। विरहको बिरुवा बलुवामा नै रोप्ने कोसिस गर्दैछु। एउटा सत्य निकाल्न हजारौं झुट छोप्ने कोसिस गर्दैछु। लुप्त भएको मानवता फेरि समाजमा जगाउनलाई, लुप्त भएको मानवता फेरि समाजमा जगाउनलाई विरहको बिरुवा बलुवामा नै रोप्ने कोसिस गर्दैछु। एउटा सत्य निकाल्न हजारौं झुट छोप्ने कोसिस गर्दैछु। लुप्त भएको मानवता फेरि समाजमा जगाउन मानवताहीन त्यो ढुङ्गोलाई सत्यले घोप्ने कोसिस गर्दैछु। वाह, मार्मिक मुक्तक पठाउनु भएको छ मिना देवीज्यूले। उहाँको यसरी नै कलम चलिरहोस्, शुभकामना छ। र यसै शुभकामनाको साथ म अघिल्लो सृजना खोलेँ। अघिल्लो सृजना पठाउनु भएको छ विनिता उपाध्याय, गमिरी असमबाट पठाउनु भएको छ एउटा कविता। उहाँको कविताको शीर्षक छ जिम्मेदारी। कविता यस प्रकार छ। छोरीको जन्म किन दियो प्रभु, यति कष्ट दिन्थ्यो भने। छोरीको जन्म किन दियो प्रभु, यति कष्ट दिन्थ्यो भने। परिवारको जिम्मेदारी किन दियो प्रभु, कष्ट नै दिने थियो भने। जब आँखा छली कुरा गर्छन् सबै मानिस मेरो, जब आँखा छली कुरा गर्छन् सबै मानिस मेरो, मनमा पर्छ बाबा कुरा त सबै सम्मान हो छोरी मेरो। बाबाको सपना पाल्न भनी उद्यान धाउन थाले। बाबाको सपना पाल्न भनी उद्यान धाउन थाले। चर्किए घाम मिलेन काम, ओबाना आँखा रसाउन थाले। बाबाको सपना पाल्न भनी उद्यान धाउन थाले। चर्किए घाम मिलेन काम, ओबाना आँखा रसाउन थाले। सङ्घर्ष गरे जीवन यो मेरै हो भनी, आयो खुसी है एक दिन छोरी त तिम्रै हुँ भनी। दिन रात कष्ट गरी काम गर्न थाले। खुसी भयो बाबाको मुहार, खुसी भयो मुहार बाबाको, मेरो स्वाभिमान देखाइदिए। झुक्दिन झुक्दिन तल बरु गुन्द्रुक खाई बाँचुला, बाबाको मुहार अँध्यारो हुन्न, म बरु नखाई बाँचुला। धेरै मार्मिक कविता लेखी पठाउनु भएको छ। हो साँच्चै छोरीलाई जब परिवारको जिम्मेदारीले थिच्छ साह्रै गाह्रो पर्छ र यस्तै यस्तै कविता लेख्दै जानुहोस्। अघिल्लो सृजना छ गोरुबथान, कालिम्पोङ, पश्चिम बङ्गाल, भारतबाट पठाउनु भएको अरुण कुमार भुजेलज्यूको एउटा कविता। कविताको शीर्षक छ आग्रह। कविताका शब्द समूह यसरी प्रारम्भ हुन्छन्। ए रक्त पिपासु तृषित मान्छेहरू, ए रक्त पिपासु तृषित मान्छेहरू, युद्ध र क्रान्तिका प्रमुख पात्रहरू। ए रक्त पिपासु तृषित मान्छेहरू, युद्ध र क्रान्तिका प्रमुख पात्रहरू, भो बन्द गर अब नरसंहारको खेलहरू, भो बन्द गर अब नरसंहारको खेलहरू, फालिदेऊ अस्त्र शस्त्र र न्युक्लियर हतियारहरू, त्यागिदेऊ युद्धहरू। विकास र परिवर्तनको संवाहक होइन युद्ध, विकास र परिवर्तनको संवाहक होइन युद्ध, सुख शान्ति र समृद्धिको सन्देश पनि होइन युद्ध। क्षणिक उत्सव मात्र हो जित्नेहरूलाई, हार्नेहरूलाई आजीवन दण्ड पनि होइन। त्यागिदेऊ युद्धहरू, विकास र परिवर्तनको संवाहक होइन युद्ध, सुख शान्ति र समृद्धिको सन्देश पनि होइन युद्ध।
क्षणिक उत्सव मात्र हो जित्नेहरूलाई, हार्नेहरूलाई आजीवन दण्ड पनि होइन। बन्द गर क्रान्ति र हेर कसरी रम्छन् शान्त माहौलमा जीवहरू, कसरी झुल्छन् जिजीविषाका रहरहरू। नियाल भाइचाराको फाँटिला मैदान पाएर कसरी डुल्छन् मस्त परिवर्तन र प्रगतिहरू। यसैले आऊ अब आऊ, साथ र सम्झौताको हात बढाऊ, माया र मायालुको सुन्दर बस्ती बसाऊ। प्रत्येक कुना कन्दरा र फाँटहरूमा अब ढकमक्क प्रणयको फुलहरू फुलोस् अनि प्रत्येक कुना कन्दरा र फाँटहरूमा अब ढकमक्क प्रणयको फुल फुलोस् अनि त्यहाँ कीट पतङ्ग र चराचुरुङ्गीहरू खुसीले डुलोस्। सर्वत्र मानवीय संवेदनाको लहरहरू घुमोस्। युद्ध र क्रान्तिको कतै गन्धसम्म पनि नहोस्। वातावरण सुमधुर, सुन्दर अनि शान्तमय बनोस्। वातावरण सुमधुर, सुन्दर अनि शान्तमय बनोस्। वाह, गजबको कविता पठाउनु भएको छ। देशका युवाहरूको लागि मार्गदर्शक हुनेछ भन्ने विश्वास छ। यसै कविताका साथ हजुरहरूदेखि बिदा लिँदैछु। जय गोर्खा, जय साहित्य।